हाम्रो जिन्दगी कस्तो छ, जिन्दगी कस्तो छ, आज जोडी भेटिए जस्तो छ लौ न घर त छाउनीमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा। जिन्दगी कस्तो छ, जिन्दगी कस्तो छ, आज जोडी भेटिए जस्तो छ लौ न घर त छाउनीमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा।
हे पोहोर तिमी मेलाम्ची तर्यौ, मेलाम्ची तर्यौ, आज मलाई नचिने झैँ गर्यौ लौ न घर त छाउनीमा। दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। मेलाम्ची तर्यौ, मेलाम्ची तर्यौ, आज मलाई नचिने झैँ गर्यौ लौ न घर त छाउनीमा। दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
हे धेरै आरोप लायौ नि तर, लायौ नि तर, सेकेन्ड ह्यान्डले धेर फुर्ती नगर लौ न घर त छाउनीमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा। लायौ नि तर, लायौ नि तर, सेकेन्ड ह्यान्डले धेरै फुर्ती नगर लौ न घर त छाउनीमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा।
नमस्कार आदरणीय दर्शकहरू, आज हामी लोकदोहोरी क्षेत्रका अब्बल नक्षत्र नवराज घोरासैनीको घरमा हामी आइपुगेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
आरामै हुनुहुन्छ नि?
एकदम।
अनि एकदमै रमाइलो गाउँ रहेछ नि यहाँको त।
अब यो हामी जन्मिया ठाउँ हामीलाई त राम्रै लाग्छ, अब यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई त। बिहान हेर्दा हेलम्बुतिरको हिमाल सर्लङ्ग देखिने। विदुर घोरासैनी हजुरको भाइ हुनुहुन्छ होइन?
हजुर।
दाजुभाइका दुईटा घर देखिए, अब एकै ठाउँमा हुनुहुन्छ होइन?
यता घर विदुरको, यता घर मेरो,
दुवै लोक गायक।
दुवै लोक गायक। अब यता साधुराम घोरासैनी यता पारी, अब गोविन्द घोरासैनी यहाँ, हाम्रो उनीको पछौरी गाउने हरि थापाको यता पारी।
साधुराम घोरासैनी गायकको घरमा पनि म हरि थापाको पारी। हजुरको छोरी मनिषा घोरासैनी पनि अहिले पछिल्लो समयमा निकै चर्चित गायिका हुनुहुन्छ, राम्रा गीत गाउनुहुन्छ।
ठिकै छ, अब मन पराइदिनु भएको छ। अब यतिको हुनु राम्रै हो मनिषाको। अब
अनि कता बस्नुहुन्छ मनिषा दिदी?
मनिषा काठमाडौँमै हो। अब हामी चाहिँ
अनि यहाँको घर काठमाडौँमा कुन ठाउँमा छ अहिले?
काठमाडौँमा कृष्ण मन्दिर मेरो।
अनि यहाँ पनि घर छ भनेपछि बढी यता बस्नुहुन्छ कि काठमाडौँमा बस्नुहुन्छ?
जम्बो डाँडा पारिपट्टि। हजुर,
बढी यता बस्नुहुन्छ कि काठमाडौँमा?
होइन, यता नि बसिन्छ उता नि बसिन्छ, खेतीपाती हेर्नु पर्यो।
हेर्नु पर्यो। खेतीपाती यहाँ छ भनेपछि हजुर खाने चामल यहीँबाट लानुहुन्छ?
लैन्छ।
अनि खाँदाखेरि चामल मात्रै खानुहुन्छ कि मकैको परिकार पनि बढी खानुहुन्छ?
मकैको नि खाइन्छ, ढिँडोहरू खाइन्छ, भुटेको मकै खाइन्छ।
त्यस्तो किनभने अब तपाईँ हाम्रो एउटा उमेरले गर्दाखेरि पनि अब अलिकति चामल मात्रै खाँदाखेरि अलिक असर गर्ने भएर अरू अरू भेराइटी कोदोहरू खानु भन्ने रहेछ।
कोदो मकै। अब
अनि अब गीत सङ्गीतको कुरा गरौँ न एकछिन। मलाई सम्झन्छ सिपाघाटमा भेट भयो भन्ने गीत।
हजुर।
सिपाघाट हुँदै आउनु पर्दो रहेछ होइन?
हजुर, तलबाट आउँदा सिपाघाटबाट।
अलिकति त्यो भगवती दङ्गासँग गएको त्यो गीत थोरै सुन्नुलाई।
ए, सिपाघाटमा भेट भयो नानी, लगाइदेऊ माया कमला सम्झानी बिर्सानी।
लैदेऊ माया कमला सम्झाउने बिर्साउने, पघाटमा भेट भयो नानी, लगाइदेऊ माया कमला सम्झानी बिर्सानी।
सिपाघाटमा भेट भयो नानी, लगाइदेऊ माया कमला सम्झानी बिर्सानी। अब
फटक शिला क्या राम्रो रहेछ ठाउँ, माया लाउन कमला मन भए तै आऊ।
ए आऊ शिला क्या राम्रो रहेछ ठाउँ, माया लाउन कमला मन भए तै आऊ।
फटक शिला क्या राम्रो रहेछ ठाउँ, माया लाउन कमला मन भए तै आऊ। चटक्क परेको तपाईँ खासै यो शरीरलाई यसरी चाहिँ यो भनौँ एक प्रकारले तन्दुरुस्त राख्नलाई के के उपाय गर्नुभएको छ?
केही छैन, कसरत, एक्सर्साइज, खानपान मिलाउने त्यही हो।
आजभन्दा 20 वर्ष अगाडि देखेको नवराज घोरासैनी र अहिले देखेको नवराज घोरासैनीमा म चाहिँ खासै भिन्नता देख्दिनँ नि।
होइन, ऊ शरीर उयो हो, त्यही त होइन, मासु थपिने हो।
होइन, यो बेलामा हजुरको मलाई मिठो लाग्ने अर्को यतैपट्टिको अर्को एउटा बाई बाई सलाम भन्ने गीत पनि छ नि, त्यो पनि मलाई खुब मनपर्ने भाका हो।
ए बाई बाई सलाम नि हो।
अलिकति त्यसमा पनि थोरै।
हजुर हजुर। निष्ठुरीको मन कति साह्रो भो, कति साह्रो भो, आज भोलि भेटु नै गाह्रो भो, तर बाटैमा काँडा छ, बाई बाई सलाम मायालाई, तर घर हाम्रो टाढा छ, बाई बाई सलाम मायालाई, तर घर हाम्रो टाढा छ।
मन कति साह्रो भो उनै गाह्रो भो, तर बाटैमा काँडा छ। बाई बाई सलाम मबाट मायालाई, तर घर हाम्रो टाढा छ। सलाम मबाट मायालाई, तर घर हाम्रो टाढा छ।
हे मरिजानी दुई दिनको चोलानी, दुई दिनको चोलानी, कस्तो माया लगाउनी होला नि, तर बाटैमा काँडा छ, बाई बाई सलाम बाट मायालाई, तर घर हाम्रो टाढा छ, दुई दिनको चोलानी माया लगाउने होला नि, तर बाटैमा काँडा छ, बाई बाई सलाम बाट मायालाई, तर घर हाम्रो टाढा छ, बाई बाई सलाम बाट मायालाई, तर घर हाम्रो टाढा छ।
हे माया हैन भेट भा छ अस्तिस, भेट भा छ अस्तिस, आज दोरी गाइन्छ मस्तिस, माया बाटैमा काँडा छ। बाई बाई सलामबाट मायालाई, तर घर हाम्रो टाढा छ। भेट भा छ अस्तिस, भेट भा छ अस्तिस, आज दोरी गाइन्छ मस्तिस, माया बाटैमा काँडा छ। बाई बाई सलामबाट मायालाई, तर घर हाम्रो टाढा छ। बाई बाई सलामबाट मायालाई, तर घर हाम्रो टाढा छ।
हे अब 7 दिन यो काले सुत्दैन, यो काले सुत्दैन, गाह्रो मात्रै मन मेरो बुझ्दैन, तर बाटैमा काँडा छ, बाई बाई सलाम बाट मायालाई, तर घर हाम्रो टाढा छ, यो काले सुत्दैन, यो काले सुत्दैन, मात्रै मन मेरो बुझ्दैन, तर बाटैमा काँडा छ, बाई बाई सलाम बाट मायालाई, तर घर हाम्रो टाढा छ, बाई बाई सलाम बाट मायालाई, तर घर हाम्रो टाढा छ। यो चाहिँ हाम्रो प्राकृतिक पनि त्यस्तै छ।
प्रकृति
यो पशुपतिनाथ गुठी हो, फेरि महास्नान गुठी,
ए भनेपछि हजुरहरू यो पशुपतिनाथको गुठी हो। अब तिरो तिर्न चाहिँ कहाँ जानुपर्छ त यसको?
तिर तिर्न उही के अरे महास्नान गुठी, त्रिपुरेश्वर गुठी संस्थान।
ए त्रिपुरेश्वर जानुपर्छ। जे होस् भोगचलन गर्न पाइयो, किनबेच पनि हुन्छ नि अलिअलि।
किनबेच हुन्छ पूर्जा भएको, कतिको पूर्जै छैन यहाँ। हामी चाहिँ यो पशुपतिनाथ गुठी भगवान्ले बास गरे भनौँ न। अब भगवान्ले बास गरे, अब जग्गा यसो बैङ्कमा राखेर केही कारोबार गरौँ भने चाहिँ बैङ्कले पनि लिँदैन यहाँको जग्गा।
बैङ्कले चाहिँ लिँदैन, तर अरू कारोबारलाई रोकिँदैन।
अब एउटा संरक्षणले भगवान्ले बास गरे भनियो। अर्को कुरो एउटा ठिकै छ गुठी भए पनि पूर्जा दिएर एउटा बैङ्कमा राख्ने, केही व्यवसाय गर्नलाई लोन लिने सक्ने वातावरण चाहिँ बनाइदियो हुन्थ्यो।
त्यो त्यसका लागि अब नयाँ सरकार आएको छ, केही पहल गर्ला भनेर आशा गरौँ होइन त। अब थोरै एउटा मैले गीत सङ्गीतकोमा जोडेँ, यो घर त छाउनु भन्ने गीत कति कुन समयमा गाउनुभयो हजुरले?
62 63।
अलिकति यो पनि थोरै मलाई मनपर्ने भएको मध्ये पर्छ, एक लाइन सुनौँ न यो पनि।
ए डाँडा गाउँकी सुगार मैना, सुगार मैना, हाम्रो हाजिर लाग्छ कि लाग्दैन लौना, घर त छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा, डाँडा गाउँकी सुगार मैना, सुगार मैना, हाम्रो हाजिर लाग्छ कि लाग्दैन लौ न घर त छाउनीमा, हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा।
छाउनीमा साह्रै मिठो भाका।
यो गीत चाहिँ बनाउनु भयो अस्ति एक वर्ष नि भएको छैन, 3-4 महिना भयो होला। इन्दिरा गोले दिदीले।
एक इन्दिरा गोले
साह्रै हेपी भन्यौ नि काली, भन्यौ नि काली, दोस्रो बिहे गरौँ त यसपालि लौ न घर त छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा, भन्यौ नि काली, भन्यौ नि काली, दोस्रो बिहे गरौँ त यसपालि लौ न घर त छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा।
हे खुसी भाथे आयौ नि मनेर, आयौ नि मनेर, हेप्यौ मलाई सेकेन्ड ह्यान्ड भनेर लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा, आयौ नि मनेर, आयौ नि मनेर, हेप्यौ मलाई सेकेन्ड ह्यान्ड भनेर लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
हे अहिलेसम्म गफ मात्रै गर्यो यो कालेले के, अहिलेसम्म गफ मात्रै गर्यो, गफ मात्रै गर्यो, सेकेन्ड ह्यान्ड भए नि मन पर्यो लौ न घर त छाउनीमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा, गफ मात्रै गर्यो, गफ मात्रै गर्यो, सेकेन्ड ह्यान्ड भए नि मन पर्यो लौ न घर त छाउनीमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा।
हे खुसी हुन्थे म तिमलाई पाएर, म तिमलाई पाएर, किन हुन्थ्यो एकतर्फी चाहेर लौ न घर त छाउनीमा, तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा, म तिमलाई पाएर, म तिमलाई पाएर, किन हुन्थ्यो एकतर्फी चाहेर लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
भगवत दङ्गालसँग कतिवटा गीत गाउनुभयो?
भगवत दङ्गाल दिदीसँग गाइयो होला 50वटा जति गाइयो।
धेरै गाइयो। इन्दिरा गोलेसँग पनि गाइयो?
रेडियो नेपालमा पनि गाइयो। इन्दिरा दिदीसँग त अझ धेरै गाइयो। सीता थापासँग गीता देवीसँग गाइयो।
सीता थापा, गाइयो। अहिले मिना प्रसाई थाहा छ, मैले पनि गाइरहेको छु।
मिना प्रसाई दिदी।
थोरै घर त पूर्व सुन्न चाहेँ मैले।
घर त पूर्व यो
अहिले लाइभ दोहोरीमा धेरै चलेका भाका।
यो चाहिँ इन्दिरा दिदी र सीता थापासँग।
सीता थापासँग।
एउटी स्वास्नीले भन्छन् घरमा काहीँ भेट्दिन कस्तो यो करम, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सन्नानी उमेर कति भो। ओखलढुङ्गा होइन त माधव सर?
हो नि, ओखलढुङ्गा हो नि। म तपाईँ हामी रेडियोमा सँगै उठबस गरेका।
मैले र हाम्रो रामकुमार केसीले गीतै गाएको छौँ ओखलढुङ्गाको।
ओखलढुङ्गाको सुन्न पाइन्छ अलिकति? बिर्सिनु भयो कि?
यो मनमा पीराको भारी फोन गर्नलाई धाउनु छ कटारी, ओखलढुङ्गा घर तारुम झटार, आउन छाड्यो मायाको हालखबर, कुन पापीले काट्दियो फोनको तार।
कति मिठो।
यो मनमा पिरको भारी फोन गर्नलाई ए धाउनु छ कटारी, ओखलढुङ्गा घर तारुम जाटार, आउन छाड्यो मायाको हालखबर, कुन पापीले काट्देऊ फोनको तार।
भरी मलाई कटारे तार कति मिठो हजुर
लोक संसार यो गीत अब लोक संसारबाट दोहोरी
गाउनुपर्छ। अब यो पनि आजको हाम्रो पनि लोकसंसारबाट आउँछ। अनि कहिले बोलाउँ त, अलिक समय निकाल्न गाह्रो पर्छ।
अब म आउँछु, मेरो एउटा गीत निस्कँदैछ, गीत बस्ने माया उहीमा भन्ने छ।
अनि आज हामी अब हजुरका भाकाहरू हामीले प्रशस्त गाइरहेका छौँ, खुसी हुनुहुन्छ
अब सुन्नु, अन्जु पन्तसँग मेरो तुरुन्तै आउँदैछ
अन्जु पन्तसँग।
त्यो गीत रिलिज भएपछि त्यही गीत आएर तपाईँको च्यानलमा दोहोरी गाउने
ल ठिक छ। अनि हजुरहरूका भाका असाध्यै लोकदोहोरीमा पनि धेरै प्रचलित छन् अनि हामीले पनि प्रयोग गरिरहेका छौँ। अब यसरी भाका प्रयोग गर्दाखेरि कस्तो अनुभव हुन्छ हजुरलाई?
मलाई त भाका प्रयोग गरे राम्रो।
गीत त प्रचार प्रसार भयो
स्रष्टा सर्जकलाई चाहिँ केही नाम लिएर के पर्सेन्ट छुट्याइदियो भने त अब राज्यबाट म त विरोधै गर्दिनँ।
नाम लिएर, हो त्यो चाहिँ राम्रो पक्ष
इन्द्रेणीलाई, लोक संसारलाई, जति च्यानल छन्
छन्,
अब यो च्यानलहरूलाई म विरोध गर्दिनँ। मेरा भाकाहरू युज भएका नि विरोध गर्दिनँ। राज्यले नियम बनाइदिएर 5% 10% चाहिँ होइन, स्रष्टा सर्जकलाई दिने नियम बनाइदिएपछि च्यानल लोक संसार, अब माधव दाहाल हुनुहुन्छ, अब कृष्ण गणेन त मेरो एकदम प्रिय साथी, उहाँ आर्मीमा हुनुहुन्थ्यो, नजिक हामी सँगै खाजा खाने त्यहाँ जाँदा मलाई नै खाजा खुवाउनुहुन्थ्यो।
त्यो दिँदा ठुलो कुरो पनि छैन अथवा कुनै हो
अब त्यो बेला गाउँबाट धान चामल बेचे पैसाले पुग्ने है। कृष्णजीसँग मेरो धेरै भोइस टेस्टिङसँगै पास गरियो। अब यो विषयमा चाहिँ विरोध गर्छन् च्यानललाई, विरोध गर्नुभन्दा अगाडि संस्कृति मन्त्रालयमा एउटा नियम बनाइदिने।
बनाएर त्यो जसले प्रयोग गर्ने सबै आउनुहोस् भन्नु पर्यो पर पर पर
नियम बनाइदिएपछि त सरहरूले फोन गरेर आउनुहोस्, एग्रिमेन्ट गरेर भनिहाल्नुहुन्छ नि। नियम राज्यले नबनाइकन विरोध गर्नु हुँदैन,
व्यवस्थापन राम्रो गर्नु पर्यो।
राज्यको नियममा हामी हिँड्नुपर्छ।
अनि धेरै खुसी लाग्यो आज हजुरको घर देख्न पाइयो, सँगै बस्न पाइयो, सँगै रेडियोमा हामीले गीत गाएका थियौँ। हजुरको गाउँको यो परिवेशमा आज हामी यहाँ लोकदोहोरी इन्द्रावती नदी
होइन, इन्द्रावती नदी यो माथि हेलम्बु यता होला, यतापट्टिको कालोमाराङ, यता इन्द्रगढ झर्ने इन्द्र के अरे पाँच पोखरी, इन्द्रले धनुष हानेको ठाउँ, त्यो भन्नको हुनाले यो ठाउँ खोलाको नाउँ इन्द्रावती रहेको।
पाँच पोखरी पनि यतै है, धनुष हानेर बनाएको ठाउँ हो।
त्यहाँ पाँच पोखरी कुण्ड, पाँचवटा कुण्ड छन्। पुग्नु भएको छ?
ल ल अब पुगेको छैन, जाने सँगै जानुपर्छ एकचोटि।
पुग्नु भएको छ? ल ल, म एकचोटि गएको छु।
अब सुन्नु है त, अब आजको यो रमाइलो भेटमा हाम्रा तपाईँका शुभचिन्तकहरू असङ्ख्य हुनुहुन्छ अनि स्वरमा पनि केही कमी आएको छैन अहिलेसम्म मेरो बुझाइमा।
हजुर।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई लोकसङ्गीतलाई माया गरिदिनुहोस्, लोकसङ्गीतलाई विशेष गरी माया गरिदिनुहोस्। नेपाली जति सङ्गीत छन्, पप सङ्गीतदेखि चलचित्र सङ्गीतदेखि नेपाली सङ्गीतलाई नै माया गरिदिनुहोस्। विशेष गरी चाहिँ आफ्नो विधा भएको हुनाले लोकसङ्गीत, समग्रमा नेपाली सङ्गीत, नेपाली यातायातदेखि जम्मैमा पप बजे नि, चलचित्र बजे नि, लोक बजे नि, नेपाली गीत बजुन्, मेरो माया गरिदिनु होला।
गर्नुहोस्, समग्रमा सङ्गीतलाई पनि गर्नुहोस्, नेपाली सङ्गीत बजोस्। ल धेरै धेरै
अनि लोक संसारलाई यत्रो च्यानल बनाएर म पनि दुईचोटि गएको छु। जय श्रीराम, जय माया जय फटकशिला।
ल ल जय फटकशिला।
आफै जोडी खोजेर धाउनु, खोजेर धाउनु, श्रीमान खोज्न मलाई चाहिँ नलाउनु, तर बाटैमा काँडा छ।